छोरी उता हेर न, बाबालाई हेर न।
छोरी यहाँ हेर्नु न, यहाँ दुईजना यहाँ आमा छोरीको।
आयो उता हेर न बाबु।
त्यो खोलिदेऊ न त्यो चस्मा। छोरी
विजय दशमी पूजा नौलो र भनले रक्षा क्षमा गरून् टिकाको।
गाला फुल
ए लु रोक्दिनु अङ्कल, नानी डर हेर्नु त अङ्कल।
घुमे घुमे घुमे।
तर बुवाले दिएको पैसा 500 हजार।
अनि मेरो गिलास चाहिँ कसले गरिदिन्छ चेस?
खान
एउटा हात जुठो छ, एउटा हातमा मोबाइल छ।
ए पखाइ
मन्टेश्वरी भन्दा आगर भइसक्यो हाम्रो घर त। मन्टेश्वरीमा पनि यत्रो बच्चा हुँदैनन् होला। उहाँ उहाँ।
मेरो नानीलाई दुर्गा माताले रक्षा क्षमा गरून्, रोग नलागोस्।
छोरी।
प्लास्टिक त त्यो भाउजूले दिएको प्लास्टिक त यहाँ राख न बहिनी।
नमस्ते नमस्ते देउरानीजी हो क्या?
नाकको दुलो देखाइदिएको।
Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के भने नि, आज चाहिँ दसैँको टिकाको दिन। सबैतिर फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। यो भिडियो भोलि आए पनि मेरो तर्फबाट अग्रिम नै शुभकामना थियो भनेर सम्झिनु होला भन्दै आज तपाईँहरूलाई यहाँ हेर्नु न, हाम्रो यहाँ घरमा यस्तो चलिरहेको छ कि ए पुरै यहाँ त के भइरहेछ के भइरहेछ, डेन्जर। हाम्रो टिका लगाउने बेला भइसकेको छ। अनि तपाईँहरूलाई म एकजना एकदम बबाल मान्छेसँग इन्ट्री गराउँछु ल भिडियोमा। हेर्नु आजको हाम्रो मान्छेहरूको लुक्स, नयाँ लुगा लगाएर पुरै चटक्क परेर न्यू मान्छेहरूको हामी यहाँ इन्ट्री गराउँदैछौँ मेरो भिडियोमा, होइन हाम्रो च्यानलमा है।
आऊ छोरी उता हेर न, बाबालाई हेर न।
छोरी यहाँ हेर्नु न, यहाँ दुईजना यहाँ आमा छोरीको।
आयो उता हेर न बाबु।
त्यो खोलिदेऊ न त्यो चस्मा। छोरी हेलो।
हेलो साथीहरू, आयो साथीहरू, ह्याप्पी दसैँ। आज दसैँको टिका लगाउने दिन, टिकाको दिन। तर अलिक पानी परेर चाहिँ रातभरि पानी पऱ्यो त्यति नै हो, नभए ह्याप्पी दसैँ सबैजनालाई।
उहाँ आउनु त अनि टिका लाउनु उहाँ बुवाले बोलाइरहनु भएको
सो अब चाहिँ सुरुमा हाम्रै पालो हो टिका लगाउने। ए एकछिन
अङ्कलहरू होइन त, अङ्कलहरू नआउँदा न तिम्रो
अङ्कल आन्टीको पछि भनेको। आ मम्मीलाई पैसा त के धेरै दिनु हो त,
एक हजार दिनु ढोका धर्किनु पर्छ।
एक एक हजार।
लिनु यसलाई समात्नु, म लिएर आउँछु पैसा।
ओ my God, छोरी छोरी मात्रै देखायो भन्नु होला। फेरि यहाँ मैले इन्ट्री गर्नु बाँकी छ नि भिडियोमा।
यहाँ हेर्नु साथीहरू, हाम्रो चाहिँ दुईजना सेम सेम, लु सेम सेम भएर बस्छ त दुईजना।
ल ल ल ल
लु
रुई रुई दुइटै रुई
सेम सेम, लु सेम सेम दुइटै लु।
बेटा। यहाँ हेर्नु न छोराको यहाँ ग्रान्ड इन्ट्री। टिनी नि टिनी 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 चस्मा लगाइदिनु थाले। टिनी नि टिनी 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 टिनी
छैन अब आज सेम सेम ल।
ला रुइदिरहेको।
ल ल ल ल ल उठ ल
ए भाइको पनि फेरि यहाँ बबाल, यहाँ तलैदेखिको फेरि बबाल सपिङ छ नि फेरि। भान्जाको इन्ट्री अब भान्जाको।
लो तिमीहरू बस।
ओइ होइ होइ के हो यस्तो।
लु आउनु न, सबैजना ग्रुपमा बसेर टिका लाउँ। लु हाम्रो पालोले हेर्नु
ल अब चाहिँ अब हाम्रो पालो टिका लगाउने।
बाहिर
ल
साँच्ची अहिले दाजु र म अहिले अहिले खिच्नु भयो ल फोटो।
एक कान्छा काल टिका लगाइसक्नु भयो, भिडियो बाहिर बनाउँदा बनाउँदा त्यत्तिकै भयो।
सकिसक्यो है।
ल, तिम्रो पालो त यसमा त्यही पनि बस्नु।
अमिताले त त्यो भाउजूले लगाइदिन भयो नि, यता बोलाऊ।
लगाइदिनु यहाँ बोलाएर
त्यो कपाल माथि न।
ल
विजय दशमी पूजा नौलो र भनले रक्षा क्षमा गरून् टिकाको फलमा आगा पुगोस्।
ल ल ल ल ल ल
दिपिसालाई दिनु न, तपाईँहरूको पालो आइसक्यो।
रोग लक्ष्मी नलागोस्, इष्टमित्र दाइमी हातिलो रातिलोबाट गरिखानु परोस्।
ऊ भिडियो बनाउनु दिनु न बाबुलाई।
यहाँ बस्नु कान्छ भाउजू नजिक
यहाँ आउनु न, आउनु।
नभए उनीहरूको पूजा के बस्नु तिनीहरू
खै त दिपिसाहरू लिएर आऊ त।
दिपिसा आउन, अहिले लगाइसकेर अनि मेकअप गर्नु।
विजय दशमी
नानीलाई नरुवाउन है, त्यत्तिकै दसैँको बेला
टिकाको फलमा आगा पुगोस्।
त्यसले दुध खोजेको हो कि
दिएर खानु परोस्, मागेर खानु परोस्।
छोरी। ऊ छोरीले जम्मा राख्न थालिसकेपछि यो हुँदैन, यो खानु हुँदैन।
अब यतापट्टि बस नि त तिमी।
तर
त्यसो गर्छ
खोइ ए पैसा दिनुपर्ने पर्ने।
हो नि, पर्दैन।
छोरी श्रीषा यता हेर त।
ल्याएन झ्याप्प 50 50।
भनेर गाह्रो मानेर बनाएको।
लु तिमी सानो उता बस दुईजना।
ल्याउ नानी, अहिले म मैले दिन्छु पैसा। ए ल्याउ त यो।
ए यता पनि लगाइदिइहाल्नु क्या हो।
ए यसको पनि पालो अहिले नै हो।
सन्तानलाई
ए बाबु लिनु त भिडियो बनाउनु।
यसलाई त सुरुमा
ल
है ल, मेरो नानीलाई दुर्गा माताले रक्षा क्षमा गर्नु, रोग नलागोस्, चिता कुरो पुगुन्, धेरै पढ्नु, ज्ञानी हुनु, झगडा नगर्नु।
थोरै लगाइदिनु, धेरै नलाइदिनु।
ल ल, तँलाई त पैसा मात्रै लाउँछ।
ओ my God.
कुन लाने लैजा ल एउटा।
अहिले 500 ले
ए छोरी उ त्यो
ए कान्छी
500 ले यहाँ छोडिदिन्छु।
ल
ल नमस्ते गर बाबालाई जिउवा। अब आमाको पालो।
लु न लु, मम्मीले लगाइदिने कि के? उठौँ हामी।
खोइ कान्छी
कान्छी आन्टी पनि बस्न अनि लहर लगाइदिन्छु। बस न कान्छी, यहाँ त बस न भाइले
कान्छी आन्टी आउनु न।
ओए रुक्नु नि त, बुवा सकेर जाने भयो भनेको थिएँ। के हो के हो कुरो?
के
बस न यता फर्किनु न अब कालोको तिनजना काली
ए म यता बस्नुपर्ने?
होइन
भान्जा।
तिमीहरूले लाइनले बस न होइन।
अब चाहिँ कान्छी आन्टीको, अब हाम्रो कान्छी आन्टी बुहारी हो नि त, बुहारी, अनि त्यही भएर मम्मीले लगाइदिनु
बहिनी बहिनी
लु अहिले खान्छ त्यो छोड्दैन।
हुन्छ। अब भोलि पर्सि तपाईँ पनि ठुलो भयो भने त्यस्तै हुन्छ, तपाईँ भाइलाई लगाइदिनुहुन्छ, म तिमीसँग लगाइदिन्छु।
मिलेर बस्छ कान्छी। क्या आमाले अहिले
यता देखाउ न बालाई मान्छे।
छोरी पैसा कहाँ फाल्यौ?
बालाई हेरेर छोरा
अब भाइ पनि टिकी लाउँछ।
ल बाबा पनि
पारतिर चाहिँ फेरि हिमाल ठटाल दिपिसा श्रेष्ठको
अघि त छोरा बाबाले खै उ यहाँ पाएँ
हाँसी
टिका।
छोराले हेरेको हेर नि दिदी साउ।
लु जुत्ता
मैले चाहिँ हुँदैन दादा यसपालि भन्दै नि।
कान्छाका फेरि
म ह्यान्डसम भएर बसेको छु यहाँ हेर्नु लु।
कान्छाका आएको जेठा छोरा भन्ने।
कान्छा काको जेठा छोरा होइन, कान्छो छोरो भन्ने। म कान्छो छोरो हो जेठा दाई भन्ने।
ल्याउ ल्याउ पैसा दुईटा ल्याउ, मामुको पनि तिमीलाई ल्याउ।
जेठा दाई म कान्छो छोरो हो जेठा दाई, म कान्छो भाइ हो क्या होइन त जेठा दाई भन्ने। हिमालय साइलो म कान्छो। ल
कान्छी भोट लाउने
साइलो होइन माइला।
हिमालय माइलो म कान्छो हो जेठा दाई भन्ने।
के हो के भनेको थियो उसलाई गर्नु देऊ न त।
ए भान्जा एकछिन दिनु ल। लु ल्याउ।
टोपी चाहिँ मैले बबाल तरिकाले घटाइदिएछु कि केटाको।
फेरि दादा
फेरि उहाँ भाइ पनि रुँदैछ।
राम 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 के भयो त्यसलाई?
लु त यतिखेर यही बेला लगाइदिनु
मन्टेश्वरी भन्दा आगर भइसक्यो हाम्रो घर त। मन्टेश्वरीमा पनि यत्रो बच्चा हुँदैनन् होला। उहाँ उहाँ
धेरै पढ्छ
गरेर
आफूलाई भाग्यमान ठान्नु न, पैसा नतिरिकन मन्टेश्वरी भयो घरमा।
कोही 50,000 दिन्छु ल।
लु
त्यो पनि हो है, बिनाले फेरि सही भनिने।
अनि पैसा कति दिनुपर्छ मन्टेश्वरी?
टिका पनि कति थोरै मुख्नु भएको
म दिइहाल्छु नि चाहियो भने त।
मुख्नु
खै तपाईँले त बुवालाई पनि टोक्नु भएको
अडिने पालो पालो लगाएकै छैन।
म अहिले ढोकिहाल्छु नि के छ।
सक्नुहुन्छ। यता हाम्रो सासु बुहारी, जेठी बुहारी, कान्छी सासु। तपाईँको आफ्नै सासु हो भन्नुहुन्थ्यो, मेरो आफ्नै सासु।
ए नानी यता आइज त।
अनि हामी चाहिँ टिका लगाउँदैछौँ भाइ।
सासूले एकातिर हेरेको छ, क्यामेरातिर हेरे भए पो भन्ने।
अनि त्यता हेर्नु न, लु हेर्नुभयो त। अनि यसो यसपालि चाहिँ हामी सबैजना बसेर टिकटक अरे टिका लाउँदैछौँ।
टिकटक बनायौँ हामीले।
टिका लाउँदैछु। अब यता यता चाहिँ म चाहिँ अनि यहाँ मादल बजाउनलाई दिइरहेको छु।
यता हुनुहुन्छ जेठा छोरा, ह्यान्डसम छोरो, अलि यसो गरेर
एकैछिन नपुग्ने मान्छेले रुमाल ल्याउनु
एकैछिन बोक्नु हुँदैन हो, हत्ता हत्ती हाल्नुहुन्छ। अनि उता चाहिँ किलिच्ना ए त्यहाँ छ, त्यसले हेरेको हेर्नु न।
रुमाल ल्याउनु तपाईँले कहाँ राख्नु भएको
अनि उता चाहिँ बाबुहरूको उता अनि नानी हुनुहुन्छ त्यहाँ।
टिका पर त भाइ नलाउने मान्छेले।
यता हामी मसँग चाहिँ नानी बस्दा बस्दा गरेर होला, मम्मीले नबोकेर गयो मम्मीसँगै।
परेछ के गर्दैन।
सो साथीहरू, हाम्रो चाहिँ टिका लाउने कार्यक्रम भइसक्यो।
ऊ तेल लेखा
तपाईँहरूको कस्तो भयो दसैँ कमेन्ट गर्नु होला। हाम्रो चाहिँ एकदम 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 स्पेसल भयो, किनकि सबै फ्यामिलीसँगै थियौँ नि त। अनि त्यही माथि अङ्कलहरू आउनुभयो, अनि त्यहाँबाट नानी पनि टिकाको दिन आउनुभयो,
ए त्यो गइहाल्छ नि ल।
अनि
त्यही भएर धेरै
अब आजको
हाल्दा के पैसा
रमाइलो भयो।
दिनदेखि त दसैँ पनि सकियो। अब फुलपाती
के पैसा
अनि यो छोरीलाई लगाइदिनु भयो,
के अठमी अष्टमी नवमी
अष्टमी, नवमी, दशमी
नातिनीलाई पर्यो।
दशहरा आज टिका लगाएपछि अब दसैँ हिँड्यो।
दिदीसँग 500 माग्नु
अब फर्मालिटी लोकल कुखुराको मासु भात चाहिँ खाइन्छ।
लगाइदिनु।
हेर्नुहोस् अब हामी
ओ नाति नाति
पकाएर राखेको छ।
पकाएर राखेको छौँ एकदम।
ल तिम्रो
नानी खै नानी खोइ छोरी, खोइ मेरो छोरी खोइ,
उता राख्छ न टिका लगाइदिनलाई, ऊ अङ्कलले लगाइदिनु।
यहाँ आऊ, यहाँ आऊ, सानो आऊ।
छोरा बुहारी पनि लगाइदिए भए हुन्थ्यो त।
मेरो सानो।
ऊ अर्जुन पछि न अङ्कलले टिका लगाइदिनु।
कसले?
ए अर्को बारी पैसा
ए पर्दैन, सबै लगाइदियो।
ए राम पैसै चाहिन्छ त।
के त मेरो छोरी
बाबा छोरी लगाएर
कसले सानो
बाहिर लानु न एकछिन, बाहिर एकछिन, गर्मी पनि भयो क्या।
बाहिर आउनु यता। ए
त्यसको मुख हेर न दिपिसा, सबै अबिरो अबिरो भएछ। हजुर सरी, बाई बाई। ओ बाई बाई, त्यसलाई हिँड्नु पर्ने के।
मानिसहरू मात्रै गर्दा
के गर्नु ल सबै त।
अघि दसैँको टिका म त फेरि माया गर्दिनँ त।
रुमाल ल्याएन।
पैसा पनि मेरो त यतापट्टि पो पुगेछ।
दसैँको टिका लगाएकै गर्नुपर्छ, उहाँ पनि टिका लगाउनु जानुपर्छ।
यहाँनिर
पक्रिनु मानेको छैन, छ कि छ भनेछ
दुईटा भइहाल्यो अरे, अब नपग्रिने
नपाउनु नि त नि, छोडिदियो।
भँदैन।
ल्याउँछ हामीले।
यस्तो नाति
त्यसको ज्यादा
भान्जा मेरो तर्फबाट, मामाको तर्फबाट लिनु, खाजा खानु ल।
मामी बसन्नु।
ए म पनि दिनु पर्थ्यो भान्जालाई। खोइ म नातिनालाई लगाइदिने कसले हात पुछ्नु?
ए बहिनीलाई मेरो पनि दिनु 20 रुपियाँ।
20 रुपियाँ त रहन्छ।
लु भयो, त्यसो भए छोडिदिनु पर्दैन दिनु।
दिनु भन्नुभयो त के पर्दैन भन्नुभयो।
ए भान्जा लिन
ए बस नि यहाँ टिका लगाइदिनु।
ब्लग बनाउनेहरूको पैसा देखाइदिनु।
ब्लग बनाउनु।
हेर्नु साथीहरू, दाजु भाउजू भ्लगर पैसा दिएको मलाई भन्नु न।
मेरो चाहिँ छोरा बुहारीले दिएको पैसा 500 हो।
पैसा
अब फेरि बुवाले मम्मीलाई टिका लगाइदिँदै हुनुहुन्छ क्या।
भान्जा लिन।
यो हेर्नु त तपाईँको छोरा अघि किन कालिएको भनेको होइन?
लु कसलाई लगाइदिने भने कालीहरूलाई।
ऊ पैसा।
कति
पैसा टिका लगाइदिन्छ
अब यो बारी अर्को बारी भान्जालाई 1000 रुपियाँ।
आऊ कालीमा
ल ल ल
अङ्कल लगाइदिनु भयो त।
त्यो गोजी भयो भने त अलिक टाल्नु पनि छ।
ह्याप्पी दसैँ छोरीको ह्याप्पी दसैँ।
पैसा ल,
ढोक्न त अङ्कलले त ढोक्नु भएन क्या ढोक्नु।
पैसा दिएको
लु मम्मीलाई बुवाले मम्मीलाई दिनुभएको पैसा।
ए दक्षिणा
नातिनीलाई दियो
कान्छा हेर्नु त दाजुले मलाई यति दिनु, तपाईँले कान्छालाई कति दिनु पैसा?
के
सबै
नातिनीको दसैँ हेर्नु नि आयो।
कोही
ओ my God,
अब पिङ खेल्न जानु छोरी, अब पिङ खेल्न जानुपर्छ।
छोरी किन रिसाकी तिमी?
कोही मलाई किन वास्ता
ए दादा यता चाहिँ देखाइदिनु।
मामाले ढोग्नु
ए खै खुट्टा मम्मी।
यसलाई त दशा हो कि दसैँ हो यो बा के डोलेको
ओ भाइ, हाम्रो चाहिँ टिका कार्यक्रम सकिसकेको छ। सब नानीहरू च्याच्यार चुचो गरेर रुएर हैरान हैरान बनाइसक्यो। मलाई चाहिँ भोक पनि लागिसक्यो। अब हामी भात खानातिर चाहिँ एकदम जोड गर्दैछौँ। त्यसपछि हामी पिङ खेल्न जान्छौँ। हाम्रो दसैँ चाहिँ यस्तै उस्तै सकियो। हेर्नुहोस्, गरिबको दसैँ भन्दो रे क्या। अनि तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नु होला है। टिका लाउनु होला, दक्षिणा कति कति पाउनुभयो कमेन्ट गर्नु। खै दादालाई कस्तो देखेको रहेछ?
च्याप पर्दैन
ओहो हिरो छ नि दादा त, के छ के छ नि।
पर्दैन हौ,
यहाँ ढोग्ने कार्यक्रम भइरहेछ फेरि।
त्यो आन्टीलाई त धोकिएन त अङ्कल आन्टी फुक्क।
ए काकाले भोलि फेरि टिका लगाइदिनु।
लु आन्टी खै तपाईँले
बिना पैसा चाहिँ कसैले पनि ढोक्दैनन् क्या लु दसैँमा।
नानी खोर्सानी नखाने।
सो गाइस, हाम्रो चाहिँ दसैँको टिका सिका सकियो। अब खाना खान बसेको छौँ। बहिनी चाहिँ खान थाली। लोकल कुखुराको मासुको झोल र भात यति दन्काइन्छ आज चाहिँ लास्टै मलाई भोक लागिरहेको छ। कान्छी काकीमा बसेर हाँस्दै हुनुहुन्छ, तर साँच्ची भनेको मलाई त भोक लागेको छ। कालो कालो देखेको होला कि, तर देखेर केही फरक परेन। भात चाहिँ खानु पर्यो मेन कुरा, त्यसपछि हामी राम्रो भएर हिँडौँला। मलाई हो भात त बबालै आयो त। ओहो
भात दुई थाक त हुने।
आज त खाइन्छ, तर मलाई त साँच्चीकै भोक लागेको छ। यही लोकलको झोल काकाहरूलाई आएकै छैन, थुकै निल्ने हुने भयो भने।
संसार पेट दुखेर
काका बाउले थुकै निन्ने भयो भने
बुवालाई त भन्यो नि तपाईँलाई भने।
भात नखाने भात खान आइज।
ए सर
ओ बिना आऊ, के हो तिमी चाहिँ यसो भान्जा भाषण आउनु। ओ भाइ भाषण आइज।
दिदीलाई पुगेन भने देऊ न, एकचोटि जाँदैन अहिले हाम्रो कोसेली कति झर्छ कति।
कोक पनि आउँदैछ है फेरि, तर लास्ट भोक लागेको थियो, आनन्द भयो आज।
काली यहाँ कति कति घर जान्छ त टिका लाउनु?
पहिला पहिला थुप्रोमा जान्थ्यो, अहिले म कहीँ पनि जान्दिनँ। उता माथि देगरी
तपाईँ त्यो बिहामा जानुहुन्न?
माथि देगरी जान्थेँ
यहाँ आउनु म।
पहिला पहिला बन्जीघरकोमा पनि जान्थेँ।
कोक खाने कोककै गिलासमा
यहाँ
बिनाजी हो उहाँ पर हुनुहुन्छ
तपाईँ बुवा उता जानुहुन्न?
नजानु, भोलि घर जाने अनि।
एक्लै बसेर।
भोलि रहने।
अनि मेरो गिलास चाहिँ कसले गरिदिन्छ चेस? एउटा हात जुठो छ, एउटा हातमा मोबाइल छ।
वाइफाईलाई देखाउने अनि त्यहाँबाट हामीले यसबाट गरेको छौँ है भन्ने हो। ल यस्तो गरेर उठाउने अनि उहाँ माथि हेर्नु है, हामी चाहिँ त्यही हो चेस गरेको।
उता उठाएको भयो हामी त।
लु भयो होला न अब पिङ खेल्नु जाने
ए मम्मी खोइ त
पनि। ओहो खुट्टा त तपाईँले त पुरै व्यवस्था गर्नु।
दिदीको भात खानु, दिदीको भात के भन्नुभएको?
त्यसो जुठो हुँदैन
कस्तो सर हो,
के हुन्छ?
हुँदैन पाप लाग्छ।
कम साह्रो छ।
त्यसले खान्छ नि,
छिट्टो गर है।
त्यसले नखाने भयो
उहिलेको भाले हो कि अनि हाम्रो।
त ना।
भात पनि खाइयो हेर्नुहोस्, टन्न पकाइयो। अब दाँतमा मासु कोट्याउँदै कोट्याउँदै म चाहिँ लागेँ पिङ खेल्न। भोलि आज चाहिँ मेरो बवालै लागेको छ हेर्नु मलाई, किनकि बिहानदेखि म चाहिँ ऊ बसेको नि त, के भन्छ त्यसलाई, त्यही भएर होला भोक लागिरहेको थियो एकदमै। हिँड्यो अब पिङ खेल्नको लागि। यहाँ पिङ छ अगाडि, हामीले हिजो लगाएको पिङ। ए आट्टा लाएर पिङ लगाएको ठाउँमा चाहिँ। ओइ केटा हो, ओइ ललेर रातो टिका किन नलाइदिएको? ललेर रातो टिका आइज, तँ भान्जा भान्जी मान्छे आइज, म घरमा लान्छु।
ए उसले हुँदैन बिचरा यार, साह्रै माया लाग्छ।
के बुढी मऱ्यो क्या यसको। आइज उहाँ लगाइन्छ, आइज आइज, पैसा दिन्छु, पैसा दिन्छु, पैसा दिन्छु, एक बुट
होइन, नलाउने हो, नलाउने हो, पर्दैन, चाहिँदैन चाहिँदैन पर्दैन
मलाई पनि दिनु पर्ने।
एक बुट दिन्छु।
पर्दैन पर्दैन।
म काकाहरू मलाई पनि
त्यो भाइलाई के हो पैसा? त्यो काकाको बाउ बाजेको साइनो छोड्न, अब यहाँबाट सुरु हुन्छ त साइनो सुरु।
काका पैसा दिनुपर्छ अरे,
बाउ बाजेको बेलाको साइनो जोड चाहिँ
काकाको सानो जोडेको पैसा दिनुपर्छ, त्यस्तो पनि हुन्छ।
नयाँ साइनो पो जोड्ने हो त होइन?
अहिले अब नयाँ जेनेरेसन
नयाँ जेनजी आन्दोलनपछि सबै चिज नयाँ भएपछि नयाँ साइनो जोड्ने हो त।
अब यहाँ तँ चाहिँ अब यता उता टिका लगाइदिएन, यता टिका लगाएर पैसा माग्न हो त्यो।
ओहो
यता खोइ ललमलाई
अनि भान्जा भान्जीले खै टिका लगाएर पैसा दिएको।
होइन, पर्दैन,
फुको दक्षिणा गर्नु हुँदैन है, पैसा चाहिँ मुन्नीबाट राखिदिनु
ए
फेरि उडाइहाल्छ।
होइन, उडाइहाल्छ, कसले लान्छ।
पिङको शुभ साइत,
ठेकदार, पिङको ठेकदार मै हो, पिङको ठेकदार मै हो।
पिङको ठेकदार, पिङको ठेकदार फेरि यही हो भने फेरि डिउ लिएर आइज न है।
फेरि
एउटा उल्टो भयो, यतापट्टि
हिजो दुईटा आएको
ए 20 रुपियाँ भयो भनेदेखि एक पाउ आउँछ भने होला मान्छे कोही नआए बेलामा।
राख्नु घुमाउनु पर्थ्यो,
आउँथ्यो नि, अब 5 रुपियाँ हेर्दैन है, अहिले पुगेन भने चाहिँ 5 रुपियाँ थप थप पार्नु लाग्ने
यता फर्किनु पर्थ्यो।
5 रुपियाँ त आफूलाई लिएर जा, 5-10 रुपियाँ त
ल ल ल ल ल खेल खेल खेल, यता फर्केर ल
ल खेल, नडराइकन खेल, खुट्टा
ल ल ल। ओइ विवेक यता छ।
ल कमली पछि म
आहा के आयो आयो नि पिङ त है। अलि हल्लाउनु के हल्लाएको त्यो बच्चा जस्तो? ए समाइहाल्छ नि यत्रो तरुण भएको मान्छे त। ओइ हो यो हो नि त नि लाइन। पक्रिन्छ हौ पक्रिन्छ यत्रो। विवेकले त समाउँछ, कमलले।
अर्को आयो तोर्मे।
पालै पालो हेर्नु।
ल ल ल अहिले झरौँ, अहिले झरौँ, अहिले झरौँ, अहिले पुग्यो।
अब ठुलो मान्छे खेल्नु पर्यो।
तपाईँ चाहिँ अलि होस पुऱ्याएर है काका। ल ल ल उहाँ नै हो पिङ बाट्ने इन्जिनियर,
ए पर्दैन हौ।
पिङको नक्सा बनाउने इन्जिनियर। ओ खै त काकाले, खै त खै,
सरल लैजाऊ न।
धेर नलानु है, धेर नलानु। आहा ओहो बाङ्गो गइसक्यो, भयो छोड्नु अब। आमामामा कहाँ पुगेको हौ? बवाल जानुभयो त काका त, बवालै जानुभयो त।
धेर नजानु।
अब खेल्ने हो क्या पिङ।
ए भान्जा बिस्तारी
बाङ्गो बाङ्गो गएको छ। उतापट्टि उतापट्टिको खुट्टा उता आउँदा हो। हजुर उतै उता उचाल उतैको उता आउँदाखेरि अगाडि आउँदा
आनन्द ल भयो। मलाई कसम पिङ पनि खेलियो है यसपालि।
यार।
हजुर नसँग त ल ल म पिङ खेलेर आइयो। ए यसलाई हलाइदियो है, यसलाई यो बच्चालाई हलाइदिए।
हलाइदियो रे।
खुट्टा सिधा पार न यसरी।
ल
ए के गर्नु?
आ मर्लास ख्याल ख्यालमै आफ्नो काम गर खुलु खुलु।
ल हेर ल
ल हाम्रो बुवाले पिङ खेल्नुहुन्छ।
ए यो त्यहाँ भयो भने
सर ल एकचोटि चाहिँ टिका लाएर उड्नु पर्छ अरे क्या भुइँ छोडेर। अनि कस्तो मजाले ल हेर्नु त।
हाँची नछोड्नु नि दाइ फेरि।
ए धेरै उ झट्किन्छ माथि त,
एकदम सिधा लडिरहनु भएको छैन।
झट्किन्छ क्या।
मजा नै
पिङ खेल्न आएको
पिङ खेल्न आएको तर पिङ धेरै खै हामीलाई खेल्न दिन्न हौ क्या
छोरी कहाँ हिँड्ने कि
छोरीको
पहेँलपुरीहरू आइपुग्नु भयो।
मम्मीहरू के अरे?
पहेँलपुरी
भान्जा कता हौ? हाम्रो ग्याङै आइपुग्नु भएछ पिङ खेल्नलाई।
अँ ग्याङ डन।
छोरी
हजुर भन्नु न।
त्यस्तै हो नि ठुलो त
पिङ खेल्ने भयो छोरीले।
छिटो खुट्टा यस्तो
बिस्तारै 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 न छोरी।
ल ल
बिस्तारै हल्लाउनु पहिला डराउँछ कि
तर झोलुङ्गो खेलेको मान्छे के डराउन? आहा
ओ डराएको
ल डराएको छैन।
ओ डराएको थियो के हो?
होइन होइन यता
ओहो
हाँस्यौ न।
उसलाई चाहिँ मुटु ढुकढुक भएर डराउने,
अर्जुन रोक्नु नि हेर्नु त नानीको अनुहार हो। भयो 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 भयो
ल
डराएको।
भयो भयो भयो
आहा लु भयो भयो भयो।
रुन हेर्नु त आँखाभरि आँसु।
छोरी हावाले छोरी
खेल्ने पिङ ल आउनु।
त्यसलाई खेलाउनु खेलाउनु बाबु
डरा कि हावाले हो क्या।
यो अघि खेलेको टपरी खेले होइन होइन
ल बिनाको पालो।
बिस्तारै बिस्तारै बिस्तारै।
हटै त्यहाँ लु।
आहा ओ छोरी डराइ, छोरी डराइ।
त्यसरी गाला फुल
ए रोकिदिनु अङ्कल, नानी डरायो हेर्नु त अनुहार।
घुमे घुमे घुमे।
रुनु चाहिँ फेरि नसक्ने।
समाएको मम्मीलाई हेर डर लागेर।
आमा नानी डरायो, रोकिदिनु रोकिदिनु के भइसक्यो। मम्मी लिनु त मलाई अङ्कल एकचोटि हल्लाइदिनु हुन्छ। एकचोटि हल्लाइदिनु अङ्कल कस्तो।
पिङ खेल्नु पर्ने।
अँ नमाचिनु, कसरी हल्लाइदिनु कसरी।
यो त भुँदै भएन। लु
थट
यहाँ आउनु न, यसरी खेल्नुको मजा रहेछ। तिमीलाई अरूको पालो।
त्यहाँ होइन माथि त मुख पुग्नु पऱ्यो नि।
सो दिविसाको पालो अहिले चाहिँ।
ठिक्क बेलामा
ओइ ऊ कुर्ता किल्चेछ।
झर लाउने।
अब भोलि खेल्नु भयो त सबैलाई पालो पुऱ्याउनु पर्यो।
ए होइन होइन, आमा छैन, बस्नु बस्नु।
भोलि खेल्ने कि अब ए सबैलाई आफ्नो
घाँस काट्न फुट यहाँ बारीमा आउने एकचोटि खेल्ने। ल
ओ बाबा,
काली ल
छोरी
what happen भन्नु न। यसरी हेर्नु त थम्बनेलको लागि फोटो हुन्छ। छोरी उता हेर न।
मलाई उल्टी हुन्छ।
भाउ कस्तो होला। I hate you but I love you. अरे वाह, कस्तो मिलेको। लिनु लिनु न तपाईँहरू।
पसिना
ऊ खोइ त, खै मलाई पनि दिनु न सेन्टर फ्रुट, के एक्लै खाएको छ।
भाइ कसले दिएको अघि राखिदिएको।
यसरी यहाँ पक्री त यो पिङ नपक्री
कसेर उ गर्नु है अति साह्रो।
यहाँ यता यसरी यो हात पनि यहाँबाट यता, यहाँबाट यता, यो हातमा यता, यो यताबाट लैजा।
अब बाल सार्नु होला छोराले हात
यता
है सर, अति साह्रो त त्यस्तो गर्नु न, त्यो पनि डर हुन्छ नि हौ।
ए छोड्नु हुँदैन।
राम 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 राम। आहा, हिँडिसकेको हामी आमा छोरी पछाडि पिङ खेल्ने खेल्दै हुनुहुन्छ। अब नाना खोलेर धुनुपर्छ ल, मामाले झन् लाउने। अब के भन्नु भएको? हेर बरु मेरो भान्जाले पर्खिनु भएछ मलाई। हजुरले मलाई पर्खिनु भएको हो, मलाई पर्खिनु भएको हो। हिँड्नु लु हिँड्नु। अँ मामा उहीँ बस्ने रे, अनि मामुहरूले मलाई नपर्खिकन आउनु भएको हो। भन्नु न, अब पत्ता चला आपको मैं कौन हूँ? यता बाबुहरू आउनु भएको टिका लगाउन, अङ्कलहरू। लु हिँड्नु, भित्र हिँड्नु। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो प्रिन्सेसलाई एकचोटि म मजाले देखाउँछु ल। यहाँ बस्नु त उता हाम्रो अर्को प्रिन्सेस र राजकुमार।
यस्तो गर्नु यस्तो गर।
वा ब्युटिफुल, सो ब्युटिफुल, सो खै के इलिगेन्ट के के भन्छ। वा वा वा, आज मेरो बेटाले जस्तो दसैँ कसले मान्नु होला, टिका कसले लायो होला, जिब्रे रातो बनाउने गरी।
पुरै ओठहरू पुरै रातो छ।
त्यो ऊ धेरै कलर खेलाएर मुख्य भरे। अनि म चस्मा लाएर हिँडिरहेको छु, के गर्नु साथीहरू, हो क्या हो।
खेलाउनु
अर्काको चस्मा लाएर कुन्ताको त अनुहार सानो झन् यत्रो चस्मा लगाएर कस्तो देखेको होला। सो अब अनिसा नानी पनि घर जाने भन्नुभएको छ। हाम्रो चाहिँ दसैँको कार्यक्रम सकिसक्यो आज। अब माइततिर गएको भिडियो बनाउँला, कहिले गइन्छ चाहिँ थाहा छैन, तर जानु चाहिँ जाने
भोलि मामा घर गएर पनि पस्ने। भोलि जाने मामा घर?
जाने खोइ थाहा छैन है मलाई त, भन्नुभएकै छैन मम्मीले, मैले सोधे पनि छैन।
माइत कहिले जाने?
फोन गरे गरे हुनुहुन्छ मम्मीहरू कहिले आउने भनेर 2-3 दिनमा, उता 2-3 दिनमा फोन गर्ने मान्छे बिहान एक खेप, अघि एक खेप, 2-3 खेप भइसक्यो बिहानदेखि फोन गर्नुलाई।
तरिगानाबाट ए उताबाट? ए अनि
कान्छी कहिले आउँछस् त भने।
चाड पर्वको दिन त हो नि हो। यस्तो गरेर नि हामीले एउटा साथीलाई फेयरवेलको दिन यस्तो गर्दै थियौँ नि, उल्टो जरा लगाएर फोटो खिच्यो।
ए नानीले अड्काउँछ है दिपिसा, धेरै नखानु, धेरै उ नगर्नु।
केही लगाइदिनु भयो भने होइन त, त्यो रातो लगाए सेतो टिका ल।
अनि यस्तै छ साथीहरू, दसैँ धम्मा धम्म मनाइँदैछ, तपाईँहरूको कस्तो भयो?
उता त उयो तान्नु त के
केही चलाएन।
अनि देख्न सक्नुहुन्छ साथीहरू सबैजना हेर्नु त, हामी चाहिँ हाम्रो खालै मासतिर गएको छौँ टिका लाउन हाम्रो मान्छेमाकोमा।
बाबु है यहाँ घारीमा हिँड्न जाँदैन अब सर्टमा भने
बाँध्यो होइन
हाम्रो मान्छेमा चाहिँ थाहा छैन हामी आउँदैछौँ भनेर। यता बाबा छोरी सानो ए त्यसले के खायो कि मुख त्यस्तो गरे। हामी सबैजना जाँदैछौँ उता पछाडि।
यस नो
दिपिसा कता छिन्? पछाडि छिन् दिपिसा सबैभन्दा, अनि नानी हुनुहुन्छ।
हिजो भने यस रे।
अनि यी कोसेली सोसेली बोकेर अन्छा नानी घरतिर लाग्यो साथीहरू टिका लाउनको लागि।
Do you have any question? जेरिला
अनि अर्जुन चाहिँ अघि अलिकति बिजी हुनुहुन्थ्यो, उहाँको काम थियो 2-4 घन्टा जति।
हिन्दी बोल्नु यो पनि
4 घन्टा होइन 2 घन्टा हो।
दाइले भनेको जेरिला हुन्छ भनेर
2 बजीदेखि 4 बजेसम्म।
अनि कति हुन्छ?
त्यसले कहाँ उसमासम्म काँधमा बोक्नु न बरु थपक्क लगाएर नानीलाई।
धेरै घाँस यता यता पनि रहेछ।
सिस्नेक हो, सिस्नेक होइन के हो त?
घाँस त कति छ कति। कहाँ हिँडेको है तपाईँहरू?
नमस्ते गर्दै हिँड्नु भयो।
ए नमस्ते।
नमस्कार। ल हामी चाहिँ आइसक्यौँ हाम्रो माइली छेमाको घरमा।
हरियो लुगा लाउने कहाँ हो हरियो?
हरियो लुगा लाउने? ओ उहाँ होइन, खै मैले चिन्दिनँ होइन क्या।
उहाँलाई चिनेन मैले।
उहाँको चिन्ने ऊ अरे ऊ।
नातिहरू त
खै यहाँ मेरो छोरीको सम्पत्ति निकालेर दिनु पर्यो भनेको। यति बेला ल्याउनु क्यामेरा समात।
त्यो हातै धुएर आउने साबुन पानीले।
ल यहाँ छु म भन न।
यहाँ छु। बल्ले बल्ले बल्ले।
को हुनुहुन्छ यो घरमा?
यो चाहिँ हाम्रो अनिसा नानीको घर बनाउँदैछ।
त चिनेन त मैले, हो क्या। लिनु है।
त्यो प्लास्टिक त, त्यो भाउजूले दिएको प्लास्टिक त यहाँ राख न पाइदिनु।
नमस्ते।
नमस्ते।
नमस्ते देउरानीजी हो क्या।
नाकको दुलो देखाइदिएको त्यो उयसमा देखाउँदैन भिडियोमा।
छिया यत्रो नाखै दिउँला तिम्रो कस्तो देख्दो रहेछ। यसरी नै बसेन, यसरी त्यो सिधा भएर बसेन।
ल
हो हो हो, सानो देख्दो।
ए बाबु